यस च्यानलमा दिइएका गवाही परमेश्वरको महिमाको निम्ति र साँचो परमेश्वर खोज्नेहरूको लागि हो। सत्य जहिले पनि तितो हुन्छ, तसर्थ तितो र खस्रो कुरा मन नपराउनेहरूले हाम्रो च्यानल नहेर्नुहोला। दर्शकवृन्द, जय मसीह। तपाईँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा। म हुँ जेरम। आज पनि पुनः तपाईँहरूको सामु लिएर आएको छु अर्को भिडियो। तपाईँहरूलाई ज्ञात छँदैछ कि यो च्यानलमा जीवन गवाही र क्रिस्चियनिटी सम्बन्धी विभिन्न शिक्षाहरूको बारेमा केही खुलस्त गर्ने, केही कुराहरू बताउने जमर्को गर्ने गरेको छु। परमेश्वरले जे दान वरदान दिनुभएको छ हामी त्यसैलाई नै परमेश्वरको राज्यको निम्ति प्रस्तुत गर्ने गर्दछौँ। उहाँको राज्य विस्तारमा जुन कामको निम्ति परमेश्वरले हामीलाई भाँडो बनाउन चाहनुहुन्छ त्यही भाँडो भएर हामी काम गर्न जमर्को गर्दछौँ। यसको निम्ति हामी पर्फेक्ट छैनौँ, हाम्रो कति कमी कमजोरीहरू, भुल गल्तीहरू हुने गर्दछन्, तर त्यसलाई पार गर्दै पूर्णतातर्फ जो प्रभु येशू हाम्रो साथमा हुनुहुन्छ उहाँले चाहिँ हामीलाई पूर्णतातर्फ लानको निम्ति हामीलाई सहायता निश्चय नै गर्नुहुनेछ। र तपाईँ पनि यदि लाइफ न्युज च्यानल मार्फत यसरी जीवन गवाही र परमेश्वरद्वारा पाउनुभएको आशिषहरू सेयरिङ गर्न चाहनुहुन्छ, किन भन्दाखेरि यो युट्युब च्यानल भनेको अहिले संसारभरिका मानिसहरूले हेर्न सक्ने, आशिष पाउन सक्ने एउटा माध्यम प्रभुले आविष्कार गराइदिनु भएको छ मान्छे मार्फत। र यसमा तपाईँ हाम्रो च्यानलमा मात्र होइन, अरू तपाईँ आफैले पनि च्यानल चाहिँ क्रिएट गर्न सक्नुहुन्छ। युट्युब च्यानल यदि तपाईँको गुगल जिमेल छ भने तपाईँले पनि युट्युब च्यानल क्रिएट गर्न सक्नुहुन्छ र तपाईँको भिडियोहरू यसरी हाल्न सक्नुहुन्छ, अपलोड गर्न सक्नुहुन्छ। त जतिजनाले लाइफ न्युज च्यानललाई सब्सक्राइब गर्नुभएको छैन यहाँलाई सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै यदि तपाईँलाई यस भिडियोले र विगतका भिडियोहरूले तपाईँलाई आशिष मिल्छ भने तपाईँले सम्पूर्ण भिडियोहरूलाई लाइक, सेयर र कमेन्ट्स पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त आउनुहोस्, आज पनि एकजना दिदीलाई मैले तपाईँहरूको सामु लिएर आएको छु। उहाँले पनि आफ्नो जीवन गवाही बाँड्नको निम्ति पोखरामा मलाई भेट्ने भनेर यो च्यानल मार्फत चाहिँ परमेश्वरको आशिष बाँड्ने भनेर धेरै टाढादेखि आउनुभएको छ। उहाँ कहाँदेखि हुनुहुन्छ, के हुनुहुन्छ, के गर्नुहुन्छ, आउनुहोस् उहाँबाटै सुनौँ। दिदी जय मसीह।
जय मसीह भाइ।
यहाँलाई स्वागत गर्दछु लाइफ न्युज च्यानलमा।
Thank you भाइ, धन्यवाद।
हजुरको पूर्ण परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ सीता हुमागाई हो। म पहिले चाहिँ मेरो घर झापामा हो। अहिले त्यहाँबाट यतै बिजनेसको सिलसिलामा पोखरामा बस्थेँ, महेन्द्रपुलमा बस्थेँ, बिन्दवासिनी हलको छेउमा। अनि अहिले चाहिँ म हालमा युएसमा बस्छु। 10 वर्षदेखि युएसमा बसेको छु, वहीँको सिटिजन हो म।
अनि परमेश्वरलाई कहिले चिन्नुभयो हजुरले?
म परमेश्वरलाई चाहिँ यस्तो अवस्थामा चिनेँ कि भाइ, म युएस गएपछि अब यहाँ त हाम्रो आर्थिक पनि त्यस्तो थिएन कि शिरपुछार सबै हाम्रो चेकअप गराउन सकौँ। छोराछोरी मसिना थिए, ती छोराछोरीलाई अब उपचार गर्दा, खानापिना गर्दा अब आफ्नो बिजनेसको पनि पैसा त्यस्तै सकिन्थ्यो होइन। त्यसैले अब आफ्नो त वास्ता गरिएन। उहाँ गएपछि चेक गर्दाखेरि मलाई ब्रेन क्यान्सर देखाएँ, ब्रेन क्यान्सर छ भने।
ए।
अनि मेरो आँखा पनि देख्दिनँ थिएँ, मेरो आँखा पनि साँच्चै भन्नुपर्दा ब्लाइन्ड जस्तै थियो, कोर्निया ट्रान्सप्लान्ट भनेको थियो डक्टरले। अनि मेरो पेटमा पनि क्यान्सर थियो। अनि 10 वर्षदेखि ब्लिडिङको प्रब्लम थियो मलाई।
ए।
अनि त्यस्तो प्रब्लम उहाँ गएपछि अनि त्यहाँमाथि अब डिप्रेसन, हरेक थोक नयाँ गाउँ नयाँ ठाउँमा गएको होइन, नयाँ गाउँ नयाँ ठाउँ, इङ्ग्लिस छैन, भाषाभुषा छैन, त्यस होइन फ्यामिलीमै गएको, श्रीमान पनि इङ्ग्लिस नबोल्ने, म पनि बच्चा मसिनी थिएँ।
एक्लै जानुभएको थियो? ए, परिवार।
अनि समस्या थियो। अनि त्यो बेला ब्रेन क्यान्सर भन्दा सबै फ्यामिली टेन्सनमा आइयो। अनि त्यही सिलसिलामा हामी गएको महिना दिन पछाडि कोही चर्चको लाइट अफ the nation भन्ने एउटा अमेरिकन चर्च छ, त्यो चर्चको मान्छेहरू दैलो ढकढक्याउँदै आए। अनि मैले दैलो खोल्दाखेरि उनीहरूले बात गरे, ट्रान्सलेटर ल्याएर। अनि उनीहरूले हामीले बतायौँ कि यस्तो बिमारी छ मलाई भनेर। अनि तैँले प्रभुमा विश्वास गरिस् भने चङ्गाइ हुन्छ भने उनीहरूले।
ए।
अनि मैले अब हाम्रो त एकदमै कट्टर हिन्दू फ्यामिली, अनि अहिले पनि हुनुहुन्छ। अनि मेरो फ्यामिलीहरूले विश्वास गर्नुभएको छैन, एउटा छोरा र मैले विश्वास गर्छौँ, अरू सबै हिन्दू छन्। अनि उहाँहरूले भन्दाखेरि मैले भने यदि म चङ्गाइ हुन्छु भने म विश्वास गर्छु। अनि उहाँहरूले दिनै पछि फास्टिङ बस्दै आएर मलाई प्रार्थना गरे बेलुका बेलुका। अनि पहिले ब्रेन क्यान्सरको रिपोर्ट निकालेको 2 महिना पछाडि फेरि गएर एमआरआई गर्दा क्यान्सर छैन, बोसो जामेको छ दिमागमा भन्यो क्या।
बोसो जमेछ भन्नुभयो न।
हजुर, बोसो जमेको छ, क्यान्सर, ब्रेन क्यान्सर छैन। पहिले बकाइदा रिपोर्ट निकालेको, पछाडि छैन भन्यो।
ए ए
अनि त्यति भनेपछि थपक्कै डिसेम्बरमा उनीहरूले सुरु गरेको, फेब्रुअरीमा गएर चेक गर्दा अब हाम्रो डिसेम्बरको फर्स्टको रिपोर्टमा बकाइदा क्यान्सर निस्केको, ब्रेन क्यान्सर। अनि पछाडि फेब्रुअरीमा गएर डबल गराउँदाखेरि छैन। अनि त्यो भनेपछि मैले विश्वास गरेँ, मैले गएर ग्रहण गरेँ।
ए
अनि मैले अप्रिल 4मा मैले ब्याप्टिजम लिएँ 2010मा। अनि अब पहिले त सल्लैसँग सासूहरूले सबैले, पतिले, श्रीमानले सबैले सल्लैसँग, श्रीमान नै जानुभएको थियो, फेरि लाइनमा बसेको ठाउँ श्रीमान निस्किनु भयो, मेरो त आमा बुढी हुनुभएको छ भन्नुभयो, निस्किनु भयो, के सोच्नुभयो होइन उहाँको कुरा। अनि म चाहिँ ब्याप्टिजम लिएर आएँ। त्यहाँबाट ब्याप्टिजम लिएपछि त्यस्तै त हो नि, हिन्दू समाजमा अलिकति तलमाथि भयो। अनि हामी सेपरेट बस्यौँ, श्रीमान श्रीमतीको त्यही कुरामा हाम्रो अलग भयौँ होइन।
ए त्यही बहानामा, त्यही कुरामा। ए उहाँले के भन्नुहुन्थ्यो, स्पेसिफिक केही बताउन मिल्छ?
अब उहाँ सिधा हुनुहुन्छ, उहाँ केही यो हुँदैन, मान्छे उराल धुराल हुन्छन् नि, आफ्ना मान्छे गाउँका मान्छेहरूले अब तेरो श्रीमती त सबैभन्दा निचा धर्म मान्ने लागि होइन, क्रिस्चियन भनेको त निचा जात हो, यो हो त्यो हो, उसले छोएको पानी खानु हुँदैन हरेक कुरा।
हजुर।
त्यो भएपछि सिधा मान्छेलाई होला मेरो श्रीमान त होइन, त्यस्तो हुनुहुन्न। अनि त्यहाँबाट 1-2 साल त्यसरी बोल्नु भएन, त्यहाँबाट फेरि बोलचाल आवत जावत राम्ररी छ होइन।
ए
अनि अब बिस्तारै परमेश्वरले ल्याउनुहुन्छ, मलाई विश्वास पनि छ होइन। हाम्रो आदान प्रदान राम्रो छ अहिले, छोराछोरी सबैजना, कोही पानी बाराबार पनि छैन, खाना ओर्नमा पनि सबै राम्रो छ होइन। अनि त्यस्तै हुँदै हुँदै अब आएँ म। अनि आएपछि अब चङ्गाइ हुँदै आयो। मलाई पहिली सालमा मलाई ब्रेन क्यान्सर चङ्गाइ भयो, अर्को सालमा मलाई 10 वर्षको ब्लिडिङको प्रब्लम चङ्गाइ भयो, तेस्रो सालमा मलाई आँखाको चङ्गाइ भयो, चौथो सालमा मेरो अरू बिमारी चङ्गाइ भयो होइन। अरू हरेकै बिमारी शरीरमा त केही थिएन बिमारी नहुने। अनि अब उठेरै नहिँड्ने, म उठेर नहिँड्ने, मलाई त केयर गिभर दिएको हरेक मेरो त बेडमै बत्ती बाल्नु नहुने, अँधेरोमा बस्ने होइन, बोलेको मन नपर्ने यस्तो खालको थिएँ क्या म। अनि त्यस्तो हुँदै अब प्रार्थना गर्दै जाँदा, परमेश्वरलाई बुझ्दै जाँदा मेरो चङ्गाइ हुँदै गयो। अनि 2018मा मेरो बाबा ओहायोमा हुनुहुन्छ मेरो फ्यामिली, मेरो बुवा बिरामी हुनुभयो गलाको क्यान्सर। अनि म गएँ उहाँ। उहाँ जाँदाखेरि 10 दिन बुवालाई रुँगेर बसेँ। त्यहाँबाट बुवा निकै सिरियस भएर हस्पिटल छुट्टी दिएर घर ल्यायो। उनीहरूले अब हिन्दूको फ्यामिली त्यस्तै त हो नि, यत्रो ठुलो मन्दिर छ मेरो माइतमा। अनि अब 10 वर्षदेखि जान्थेँ, बाबालाई भेट्थेँ आउँथेँ, तर त्यो दिन अब मेरो भाइलाई नि कसले उराल धुराल पाऱ्यो होला, मेरो भदैलाई, यहाँनिर मेरो बाबाको राम्ररी काजक्रिया गर्छु त निक्लेर जा भने भाइले।
ए ए
अनि बाहिर निक्लेँ म, आएँ। अनि घरमा आएँ, त्यतिकै त्यहाँबाट म साह्रै रोएँ क्या घरमा आएर, किन पिता मैले त तपाईँलाई मानेको होइन, मैले त गल्ती केही गरेको छैन, मैले तपाईँलाई मान्नु नै मेरो गुनाह भयो, सबै मसँग किन बिरामी, म त सबैसँग माया गर्छु, सबैलाई प्रार्थना गर्छु, सबैको लागि, दुश्मनलाई पनि माया गर भनेर तपाईँले सिकाउनु भएको छ होइन, म किन पिता यस्तो हुन्छ भनेर अरू कोसँग बोल्नु, परमेश्वर पितासँगै रुँदै प्रार्थना गर्दै मैले 40 दिनको फास्टिङ बसेँ। 40 दिनको म फास्टिङ बसेर भनेपछि मसँग त्यहाँबाट एन्जल आउने, त्यो 40 दिनको फास्टिङमा 20 दिनदेखि उता लागेपछि मलाई एक दिन राति फर्स्ट टाइम मैले एन्जल देखेको, फर्स्ट टाइम एन्जल एकजना लामो अल्गो गोरो मान्छे आएर निदाएको थिएँ, निदा सपनामा त्यसरी अल्गो गोरो मान्छे आएर दुईवटा बाटो देखायो।
हजुर निदाउनु भएको थियो कि? ए निदाउँदै थियो?
एकपट्टि सबै हिन्दू फ्यामिलीहरू गइरहेछन्, एकपट्टि उही एन्जल एकजना मान्छे मात्रै, अनि एउटा बाटो सानो छ, एउटा बाटो ठुलो छ। त्यसरी देखाउनु भयो कि यो बाटो जान चाहन्छस् कि यो बाटो। म एकछिन अन्कनाएँ सपनाइमा, अनि मैले भने नै म हजुरतिर जाने होइन, अनि चल हिँड फेरि भनेर लिएर जानुभयो गाडीमा लिएर। अलि पर गएपछि उत्री भन्नुभयो गाडीबाट, फेरि उत्रिएर रोडमा उभिएँ। अनि रोडमा उभिएपछि उताबाट यसरी तिर हाने जस्तो हुन्छ, आगोको मुसला आउँछ यहाँ झर्छ, फेरि अर्को आगोको मुसला आउँछ यहाँ झर्छ, म बिचमा छु। पहिले दुई खेप आउँदा त यो के हो के आएको भने नबोली बसिरहेछ त्यहाँ जो लाने मान्छे पनि। अनि फेरि मलाई मनमा कहाँबाट शान्ति आयो क्या, त्यो आगो आइरहेछ तर मेरो मनमा पिस आयो। अनि ए यो त सही हो भन्ने मेरो मनमा आयो। म चुप लाएर सबैतिर 7वटा ज्वाला वरिपरि आए, म बिचमा छु, पुरा दन्दनी आगो, म बिचमा छु।
ए।
त्यस्तो भएर अनि फर्काएँ ल्याएँ। अनि त्यहाँबाट त्यति भएपछि ढुक्कै। अनि कोही बेला मलाई पोखरी देखाउने ठुलो एउटा, अनि ब्लू कलरको जस्तै ग्रिन कलरको डुङ्गा देखाउने, हरियो कलरको निलो कलरको डुङ्गा देखाएँ। अनि पानी धमिलो रहेछ। अनि यो पानी किन धमिलो भनेको पूर्वदेखि पश्चिम, पश्चिमदेखि उत्तर जा, तँ त्यो डुङ्गा लिएर घुम भनेर दिएको, त्यो घुमिस् भने सबै साफ हुन्छ भनेर भन्नुभयो होइन। आवाज माथिबाट सुन्छु, मान्छे देख्दिनँ, त्यस्तो सपनामा दर्शन। अनि त्यहाँबाट त्यस्तो भएर हर टाइम अनि एकखेप मलाई हिँड तेरो ठाउँमा लान्छु म भनेर गाडी लिएर आउनुभयो। अनि बसमा चढाएर ल्याउनु भयो क्या। तर म आएँ पोखरामा। अनि पोखरामा आएपछि हरेक यी नराम्रो काम गरिराखेका होटल देखाउनु भयो, नराम्रो व्यभिचार भइराखेको होटलहरू यस्तो देखाइ आयो मलाई।
ए।
एउटा धादिङे होटल थियो यहाँ पहिले, मलाई थाहा छ, त्यो धादिङे होटलमा पुर्याउनु भयो मलाई। अनिखेर यहाँनिर जो आमाहरू काम गरिरहेका छन्, बुढाहरू छैनन्, बच्चा साना साना रोइरहेका छन्, यस्तोलाई गर्नु तैँले भनेर पनि भन्नुभयो क्या मलाई। अनि मैले त्यो घुम्दै घुम्दै 3-4 ठाउँ देखाएर धादिङे होटल पुग्दाखेरि त्यो धादिङेको घरमा पुगेँ। अनि त्यो दिदीलाई मैले चिनेको थियो, मेरो साथी आउनुभएछ तपाईँसँग परिचय गराउँछु भने मैले त्यसो भन्दाखेरि हुन्छ भनेर त्यो दिदी आए, फर्किँदाखेरि छैन। अनि ला हौ मैले त कन्ट्याक्ट नम्बर पनि ल्याइनँ, अब कसरी कन्ट्याक्ट गर्ने भन्ने खालको मेरो मनमा आयो। अनि म बिउजेँ त्यत्तिकै। हो यस्तो दर्शनहरू। अनि त्यसो हुँदा हुँदै मलाई अब ल्याङ्ग्वेज पनि डिफ्रेन्ट होइन, अनि जसलाई प्रे गर्छु त्यो काम होइजाने होइन। कोही बच्चा नभएको मान्छेहरूलाई अब प्रे गरे बच्चाहरू हुने होइन।
ए, त्यस्तो घटना भएको छ?
हजुर भएको छ, वहीँ युएसमै भएको छ।
कहाँ, उता युएसमा भएको छ? ए।
अनि जे बोल्न धेरै डराउनु पर्ने कि नराम्रो शब्द निस्क्यो भने राम्रो त होइन नि त, त्यस्तो भन्या छ वचनमा। अब यो मुखले परमेश्वरको महिमा गर्नेले नराम्रो बोली नबोल होइन, बाइबलले भन्दछ।
हो।
अनि त्यो भएर जे पनि प्रार्थना गरेको, अब कसैको मेन्टलको प्रब्लम भएको मैले प्रार्थना गरेको, अब भोलिपल्ट ठिक भयो भनेर उनीहरूकै कल आउँछ होइन। यस्तो धेरै अब फोनबाट पनि प्रार्थना गराउँछन्, क्यालिफोर्निया, क्यानाडा, युकेबाट। अनि प्रार्थना गराउँछन्, प्रार्थना गराउँदाखेरि उनीहरूले फेरि कल गर्छन् ठिक भयो भनेर। अब विश्वास अब मलाई त थाहा छैन।
जो सेवकाई पनि गर्दै हुनुहुन्छ अहिले चर्चमा?
सेवाकाईमा जान्छु, म जान्छु। अब त्यहीँ हाम्रो पास्टरहरू हुनुहुन्छ, अमेरिकन पास्टर हो होइन, अमेरिकन चर्चमा जान्छु म। अनि सेवाकाईहरू पनि गर्छौँ त्यहीँ, अनि बाइबल स्टडी पनि हुन्छ हाम्रो। अनि मेरो चाहिँ अब त्यस्तो भएर मेरो 3-4वटा सर्जरी भएको हो पहिले होइन। अब उठेर हिँड्ने खालको अवस्था नहुने मान्छे हो, तर अब अहिले म ठिकठाक फिटन्छु, केही भएको छैन मलाई।
ए।
म एकदमै दह्रो, केही नभए मान्छे जस्तो दह्रो छु, मलाई केही भएको छैन। अनि त्यो भएको कारणले अनि मेरो कारणले मेरो टेस्टमनीले कसैको जीवन बाँच्छ भने हजुरलाई भेटेर त्यो टेस्टमनी बाँडौँ भनेर म यहाँ आएको हो होइन। यहाँबाट भोलि फर्किन्छु। अनि यो एकजना सिर्जना बहिनी हुनुहुन्थ्यो, सिर्जना चोकको अलिमुनतिरपट्टि, त्यो बहिनीको लागि एउटा म्यासेज म यहाँबाट दिन चाहन्छु। त्यो बहिनीलाई भेट्न मैले हिजो दिनभरि खोजेँ, भेट्न सकिनँ। त्यो बहिनीलाई भेट्न जरुरी थियो। यदि उहाँ बहिनीले यही लाइफ न्युज च्यानलद्वारा पनि कन्ट्याक्ट गर्न, यो जयराम दाईलाई भाइलाई कन्ट्याक्ट गर्न सक्नुभयो भने मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। बहिनी सिर्जना बहिनी, तपाईँलाई म सीता बोलेको, तपाईँलाई म भेट्न चाहन्छु, कोसिस गर्नुहोस्, म यहाँ नम्बर छोडिदिन चाहन्छु।
उहाँलाई तपाईँले पहिलेदेखि चिन्नु भएको थियो?
हजुर, हामी सँगै बसेको, उहाँसँग मेरो अलिकति उहाँलाई दिनुपर्ने लिनदिन छ मेरो, त्यो भएर म उहाँलाई भेट्न चाहन्छु। मैले कोसिस गरेँ सकिनँ, त्यो भएर मैले यहाँ उहाँ विश्वासी हो, सायद हेरेर मलाई भेट्न सक्नुहोला भनेर।
हजुरको परिवारमा अब हजुर र हजुरको छोरा मात्रै विश्वासी?
हजुर, मेरो छोराछोरी सबै दुईजना छोरो र छोरी पनि विश्वासी भएको थिए पहिले, कान्छी छोरी र छोरो। अनि बिहा गर्दाखेरि त्यस्तै हिन्दू केटीहरू बिहा गरे, छोरीले पनि हिन्दूसँग बिहे गरेपछि उनीहरू फर्के होइन।
ए ए
तर डिफ्रेन्ट अन्य भाषाहरू पाएको थियो छोरीले पनि। छोरीले यहीँ आएको छ छोरी, अहिले ज्वरो आएको थियो, नभए हामीसँगै आउने थिए। छोरी र नातिनी पनि मसँगै छन् यहाँ, हामीसँगै आएको हो। अनि म चाहिँ त्यहाँ जान्छु नानी भनेर म यहाँ आएको बहिनीलाई लिएर। त्यो भएर त्यस्तै त्यस्तै मेरो धेरै भएको छ मेरो जीवनमा। यदि म
अरू के अचम्मको कामहरू गर्नुभएको छ तपाईँद्वारा परमेश्वरले?
खै
तपाईँले यहीँ परमेश्वरलाई चिनेर इन्डिया युएस त जानुभएको होइन, वहीँ गएर प्रभुलाई चिन्नुभएको होइन?
होइन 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 होइन, म युएसमा गएर मलाई क्यान्सर भएपछि चाहिँ अनि कोही अब दैलो ढकढकाउँदै आउँदाखेरि मैले दैलो खोलेर उहाँहरूले मलाई सुसमाचार सुनाउनु भएको यहाँ मैले सुनेको थिएन। यहाँ हाम्रो त्यत्रो अपर्च्युनिटी पनि थिएन, कति डोमिनेट गर्छन् यहाँनिर होइन विश्वासी भन्ने बित्तिकै। तर दिदीबहिनी दाजुभाइलाई यो भन्न चाहन्छु कि परमेश्वर कति भलो हुनुहुन्छ चाखेर देख्नुहोस्, तपाईँहरूलाई थाहा हुन्छ कि परमेश्वर को हो, तपाईँहरूको जीवनमा के गर्न सक्नुहुन्छ भनेर। एउटा जीवन छ मात्रै होइन, अहिले पनि उहाँ जिउँदो परमेश्वर हो, अहिले पनि काम गर्नुहुन्छ। यदि तपाईँहरूले तर कोही प्रार्थना गर्नुहुन्छ भने पनि तपाईँहरूले यो हुन्छ कि हुँदैन भनेर शङ्का गर्नु भने केही हुँदैन। तर तपाईँहरूले 100% मैले यो विश्वास गरेको छु, यो परमेश्वरबाट हुन्छ भनेर ठोकुवा गरेर विश्वास गर्नुहोस्, कसैको माथि हात राख्नुहोस्, यो नहुने सम्भवै छैन। जो बाइबलमा लेखेको छ यो 100% सत्यता हो, यो केही असत्य यसमा केही छैन। साँचो र सत्य मुक्तिलाई चिन्नुहोस्।
अनि हजुरले भन्दै हुनुहुन्थ्यो नि अघि अरू अचम्मको कामहरू अरू के भयो? एउटा त हजुरको आफ्नै रोगहरू निको भयो होइन, दर्शन प्रभुले हजुरलाई दिनुभयो, अनि अरू?
हजुर हजुर, दुईजना हाम्रो चर्चमा
हजुर।
क्यान्सरको बिमारी थिए। म गएर बसिराखेको थिएँ, त्यो टाइममा फास्टिङमा थिएँ अनि बसिराखेको थिएँ। त्यो मलाई भित्रबाट अगुवाई भयो, गएर प्रे गर, गएर प्रे गर भनेर अगुवाई भयो।
ए
अनि गएर मैले प्रे गरेँ उनीहरूलाई दुईजनालाई। एकजना साथी बोलाएँ, नर्स सिस्टर आउनुहोस् मसँग प्रे गरौँ, परमेश्वरबाट मलाई अगुवाई भयो, यिनीहरूको चङ्गाइ हुन्छ अरे, प्रार्थना गर भनेर मलाई अगुवाई भयो, आउनुहोस् भनेर हामी तिनजना भएर प्रार्थना गऱ्यौँ। प्रार्थना गर्दाखेरि उहाँहरू अहिले चङ्गाइ हुनुभयो, उहाँहरू चङ्गाइ हुनुभयो।
क्यान्सर पनि निको भयो है।
हजुर निको भयो, उहाँहरूको क्यान्सर निको भयो, चङ्गाइ हुनुभएको छ।
अनि नेपालको लागि परमेश्वरले के दर्शन दिनुभएको छ, के के गर्ने भनेर? एउटा त हजुरले अब विधवा र अनाथ बाल।
हजुर, विडो र विधवाको लागि तैँले काम गर्नु पोखरामा भनेर मलाई दर्शन आएको 3 खेप भयो होइन। अनिखेर पूर्वदेखि पश्चिम, पश्चिमदेखि उत्तर गएर जहाँ जहाँ घुम्छेस् त्यो पानी धमिलो देखेर के भएको भनेर सोद्धा त्यो सफा हुन्छ गएर घुम भनेको छ। पूर्व पश्चिम उत्तर दक्षिण त्यसको मतलब त सबैतिर जा होइन। त्यो दर्शन भएको कारणले मसँग भएर होइन, म एउटा काम गरेको छुइनँ अहिलेसम्म। मेरो नानी पनि 18 वर्ष मुनिको छ, पढ्दैछ। एउटा गाह्रो अवस्थामा भयो भने परमेश्वरको आज्ञा मानेर म यहाँ आएको हो होइन। सानोतिनो केही पनि सुरु गरेर गएँ भने 6 महिना नै त सालमा म आएर अरू केही गरौँला, त्यहाँबाट बढेर त्यहाँबाट फेरि आएर फेरि गरौँला। परमेश्वरको अगुवाई भयो भने बा सुसमाचार गर्न यतै पो बस्ने हो कि होइन, कि कुन ठाउँमा मलाई अगुवाई हुन्छ त्यहाँ परमेश्वरको कुरा सुन्छु म अहिले।
भनेपछि भविष्यको योजना हजुरसँग छैन, परमेश्वरले जे अराउनुहुन्छ त्यही गर्ने।
छैन, परमेश्वरले जे अराउनुहुन्छ त्यो गर्छु म, मेरो खुसीले आ होइन म होइन, मेरो खुसीले म आएको होइन, परमेश्वरको खुसीमै मेरो खुसी हो। परमेश्वरले जे बताउनुहुन्छ उहाँले दिनुभएको जिन्दगी हो, उहाँले जे बताउनुहुन्छ त्यही गर्छु। अनि हाम्रो दिदीबहिनी दाजुभाइलाई यही भन्न चाहन्छु कि परमेश्वरमा सबै थोक छ, एक थोक मात्रै होइन, आनन्द शान्ति सबै थोक छ, चङ्गाई मुक्ति सबै थोक छ। दिदीबहिनी अनि दाजुभाइ तपाईँहरू पनि विश्वास गर्नुभयो भने तपाईँको जीवन बाँच्छ। तपाईँहरूको जो पनि बिमारी छ तपाईँहरू 100% विश्वास गरेर गरन ब्याप्टिजम गर्नुहुन्छ र परमेश्वरलाई मुक्तिदाता भनेर स्वीकार्नुहुन्छ भने केही पनि असम्भव छैन। मेरो जीवनमा असम्भव, आँखा अब अन्धा भइसकेको, कोर्निया ट्रान्सप्लान्ट भनेर डक्टरले दिएको रिपोर्ट छ मेरो। अहिले म गाडी चलाउन सक्छु, मेरो आँखा पर्फेक्ट छ, सानोभन्दा सानो अक्षर पढ्छु। मेरो ब्रेन क्यान्सर भनेको केही पनि रिपोर्ट छैन, अहिले म दबाई केही खाँदिनँ, चङ्गाइ भएको छ मलाई। मेरो क्यान्सर पेटमा थियो त्यो चङ्गाइ भएको छ। मेरो अब पाठेघरै काम गर्दैन भनेको अहिले केही भएको छैन, राम्रो छ। अब ब्लिडिङको प्रब्लम जस्तै त्यो 12 वर्ष लौ बग्ने औरतकै जस्तो मेरो पनि जीवनमा भएको छ, चङ्गाइ भएको छ मलाई 2012मा भएको यो चङ्गाइ होइन। अनि उठेर हिँड्न सक्दिनँ थिएँ, वाकर जस्तो टेकेर म हिँड्थेँ। अहिले म यस्तो मजबुत, मलाई बिमारी कसैले भन्दैन, यो परमेश्वरको सामर्थ्य हो होइन। अनि म प्रार्थना गर्न थाल्छु, मलाई अन्य डिफ्रेन्ट ल्याङ्ग्वेज एभ्री टाइम प्रार्थना गर्दा म एउटै अन्य भाषा त छ, हेभनली ल्याङ्ग्वेज अन्य भाषा छ, तर मलाई एउटै भाषा होइन, म एभ्री ठाउँमा प्रे गर्दा एभ्री डिफ्रेन्ट भाषा मलाई दिनुभएको छ परमेश्वरले होइन। परमेश्वर प्रार्थना गर्दा चङ्गाइ भइरहेको छ, तर चङ्गाइ हुन पनि उहाँहरूको विश्वासमा भर पर्छ। उहाँहरूले 100% म विश्वास हुन्छु, म चङ्गा हुन्छु भनेर उहाँहरूले विश्वास गर्नुभयो भने मेरो प्रार्थना लाग्ने, हाम्रो प्रार्थना लाग्ने हो। उहाँहरूले हुन्छ कि हुँदैन, हो कि होइन, कसरी हुन्छ भन्ने खालको सोच्नुभयो भने जति ठुलो वक्ता आएर प्रार्थना गरोस् हुनेवाला कुछ छैन। यो मैले मेरो जीवनमा भएको कुरा हो, मलाई थाहा भएको कुरा, मैले सिकेको यो 10 वर्षमा यो हो रहेछ होइन। त्यो भएर स्पेसली ब्रेन क्यान्सर र ब्रेन ह्यामरेज तेरो हातबाट चङ्गाइ हुन्छ भनेर मलाई दर्शन दिनुभयो परमेश्वर।
ए
हजुर, ब्रेन ह्यामरेज र ब्रेन क्यान्सर तेरो हातबाट, किनकि मलाई निको पारेको भएर परमेश्वरले बोलाउनु भएर एउटा नदीमा गएँ म, अनि मेरो हात पक्रेर पुरै म जहाँ पनि प्रार्थना गर्दा धेरै नै म यसरी सिकिङ हुन्थ्यो, म काम थिएँ।
ब्रेन क्यान्सर। ए
अनि एक दिन मलाई त्यसरी दर्शन भयो, एउटा खोलामा लगेर हात पक्रेर मेरो शिरमा राखिदिनु भयो, उहाँको शिरमा मेरो हात लगेर उहाँको शिरमा, आजदेखि तेरो यस्तो सिकिङ हुँदैन, यस्तो अहिले त धेरै सिकिङ गर्छस्, धेरै मान्छेले तेरो लागि हरेक थोक बोलिरहेका छन्, म जान्दछु, तर आजदेखि उता त्यस्तो सिकिङ हुँदैन।
सिकिङ भन्नाले हल्लिने, काम्ने।
हल्लिने हजुर बोलिने के भन्नु, उहाँ धेरै बसेको भएर धेरै इङ्ग्लिसबाट लफ्ज आउँछ, सरी।
काम्ने।
अनि धेरै काम नै हुँदैन, तेरो हातबाट ब्रेन ह्यामरेज र ब्रेन क्यान्सर ठिक हुन्छ भनेर दर्शन परमेश्वरले मेरो हात पक्रेर भन्नुभएको छ होइन। त्यही भएर होला कि अब म त जान्दिनँ, अब गरेको ठाउँमा भयो भन्छन् उनीहरू।
अब हजुरलाई परमेश्वरले त्यसरी चाहिँ दर्शन ब्रेन ह्यामरेज र ब्रेन क्यान्सर निको हुन्छ भनेर भन्नुभएको रहेछ होइन?
हजुर
हजुरको नम्बर दिन सक्नुहुन्छ म दर्शकवृन्दलाई, ताकि तपाईँलाई फोन गरेर पनि प्रार्थना गरी माग्न सकुन्?
हजुर, सक्नुहुन्छ फोन गरेर।
नम्बर कृपया दिनुहुन।
अब मेरो उहाँको नम्बर दिन्छु म, यहाँ चाहिँ मेरो नम्बर छैन अहिले। भोलिसम्म चाहिँ म थकाली होटलमा छु, यो एयरपोर्ट छेउको थकाली होटलमा बसेको छु।
हजुर।
भोलि म यहाँबाट 10 बजी हिँड्छु होइन, त्योभन्दा अगाडि जसले पनि मलाई भेट्न सक्छ। अनि मेरो उहाँको अमेरिकामा जहिले पनि कल गर्न सक्नुहुन्छ। फेसबुकमा मेरो सीता हुमागाई छ, SEETA HUMAGAI Humagai. अनि मेरो फेसबुकमा त्यो छ, अनि त्यो वाट्सएपमा पनि त्यही छ। अनि मेरो फोन नम्बर चाहिँ 720-496-5588। फेरि पनि भन्छु, 720-496-5588 मेरो नम्बर हो अमेरिकाको। एनी टाइम हजुरहरूले कल गर्न सक्नुहुन्छ मलाई।
र यो नम्बर म डिस्क्रिप्सनमा पनि लेखिदिनेछु, यदि यहाँहरूलाई सम्झना भएन भने डिस्क्रिप्सनमा पनि हेर्न सक्नुहुन्छ।
हजुर हजुर
र एउटा अनुरोध हजुरलाई के गर्न चाहेँ भने दिदी, मैले यही च्यानल मार्फत चाहिँ कति बिरामीहरूले पनि हेरिराख्नु भएको हुनसक्छ अथवा उहाँहरूका आफन्तहरू पनि बिरामी भएको हुनसक्छ, त्यही भएर उहाँहरूको निम्ति यहीँबाटै प्रार्थना गरिदिनु भएदेखि उहाँ बिरामीहरूको निम्ति केही चङ्गाइ हुन्थ्यो कि, कृपया प्रार्थना गरिदिनु हुन।
हजुर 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 हजुर, किन नगर्नु, म गरिदिन्छु। हजुर हजुर, किन उहाँहरूले विश्वास गर्नुभयो भने मलाई छुने, मलाई म बाटो आउने जरुरी छैन। उहाँहरूले चाहिँ उहीँबाट मैले बोल्दै गर्दा उहाँहरूले रिसिभ गर्नुभयो, त्यो च्यानल हेरेर बार बार यो जुन बिमारी तपाईँहरूको छ त्यो बिमारीको लागि तपाईँहरूले रिसिभ गर्नुभयो 100% तपाईँले म चङ्गा भएँ भनेर तपाईँहरू व्हिलचेयरमा हुनुहुन्छ भने उठेर उभिनुहोस्। तपाईँहरू जहाँ तपाईँलाई क्यान्सर छ भने त्यहाँ हात राखेर तपाईँहरू विश्वास गर्नुभयो भने तपाईँहरू चङ्गाइ हुनुहुन्छ। यो मेरो विश्वास र मैले देखेको कुरा बोलेको हो, भएको छ होइन। त्यो भएर म प्रार्थना गर्छु। हुन्छ, अब गरौँ त।
हुन्छ।
हजुर। प्रभु धन्यवाद, हे प्रभु धन्यवाद। तपाईँको छोराछोरी जति पनि संसारभरि यो अमेरिकामादेखि लगेर यो नेपालमा, इन्डियामा जति पनि बिमारी छन्, क्यान्सरको बिमारी, जो पनि बिमारी छ प्रभु पिता, तपाईँको नाममा म चङ्गाई माग्दछु पिता। हे प्रभु, तपाईँले जसरी भन्नुभएको तपाईँको आज्ञा पालन गरेर तपाईँकी छोरी यहाँ आएकी छ प्रभु पिता। हे प्रभुजी, तपाईँको नाममा म चङ्गाई माग्दछु। हे प्रभु, खोरा बासेरे खान्देरे खबासेरे खोरा माखेरे खेतेरे खरा बासियारे होरो माखेरे खेतेरे खरा बासियारे खान्देरे खबासेरे हो रो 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 खोरा बासियारे खान्देरे खबासेरे होरो माखे हरेक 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 क्यान्सरको बिमारी, ब्रेन ह्यामरेजको बिमारी, डिसेबल, हरेक कान नसुन्ने बिमारी, हरेक बोल्न नसक्ने, लुला लङ्गडा चङ्गाई, blind see lame walk captive set free. He is Jesus is worship. He is conqueror of death. He is the author unity. He author peace. He may human heart. Children of God, honor him. He is King of King and Lord of Lord. Hey Father God, प्रभु धन्यवाद। तपाईँका छोराछोरी जो पनि लुला लङ्गडा छन् भने चल्न थाल्नेछन् प्रभु पिता। हे प्रभुजी, अपाङ्गा छन् भने चल्न थाल्नेछन्, लुला लङ्गडा छन् भने पनि दरा हुनेछन्, बल पाउनेछन् प्रभुजी। हे प्रभु, म तपाईँको नाममा चङ्गाई माग्दछु ती सबैको लागि। क्यान्सर पनि हिल भएको छ प्रभु यीशुको नाममा माग्दछु। ब्रेन ह्यामरेज छ भने पनि हिल भएको छ प्रभु यीशुको नाममा, प्रभु यीशुको नाममा माग्दछु हरेक चङ्गाईको लागि प्रभु धन्यवाद, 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 धन्यवाद। प्रभु यीशुको नाममा माग्दछु। आमेन, आमेन।
आमेन, आमेन।
प्रभु धन्यवाद।
धन्यवाद दिदी, हजुरले यति टाढाबाट आएर प्रार्थना पनि गरिदिनु भयो र आफ्नो टेस्टिमनी पनि बताइदिनु भयो।
हजुर
यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर
र अन्त्यमा हाम्रो दर्शकवृन्दहरू कतिजनाले प्रभु येशूलाई चिन्नु भएको छैन, उहाँहरूको लागि र चिनेका र उहाँहरू फेरि ब्याकस्लाइड भएका त्यस्ता व्यक्तिहरू पनि धेरै हुनुहुन्छ होला, उहाँहरूलाई पनि केही सन्देश दिन हुन म अनुरोध गर्दछु।
हजुर। अब म पनि एउटा एकदमै हिन्दू कट्टर फ्यामिलीको एउटा बाहुनको छोरी हो, सुवेडी बाहुनको छोरी, हुमागाई बाहुनको बुहारी हो म। तर परमेश्वरलाई नचिन्दा धेरै हेट गर्थेँ। कोही क्रिस्चियन हिँड्थ्यो भने पनि बाटो काटेर हिँड्थेँ म। तर त्यस्तो मान्छेलाई परमेश्वरले चुन्नुभयो। हेर्नुहोस्, आज परमेश्वरको आज्ञा बोकेर हिँडिरहेको छु। त्यही भएर हजुरहरू पनि सत्यलाई चिन्न चाहनुहुन्छ, जीवन पाउन चाहनुहुन्छ भने संसारमा केही छैन। जस्तै भनेको छ, के गर्छस् त यो संसारलाई पाएर, आफ्नो जीवनलाई खोएर भनेको छ एउटा भजनमा। अब बोल्ने गाउने त टाइम छैन हेर्नुहोस्, तर पनि म यति नै बिन्ती गर्छु हजुरहरूलाई, यदि तपाईँहरूलाई यो टेस्टमनी सुनेर यो साँचो हो जस्तो लाग्छ भने ब्याक नजानुहोस्, फर्केर आउनुहोस्। अरूमा केहीमा जीवन छैन, जीवन परमेश्वरमा छ। मैले भोगेको कुरा हो। मेरो आज हड्डी मकाउने थियो, मैले त नपाउने थिएँ परमेश्वरलाई भने म जिउने थिइनँ। आज मेरो जीवन जो है अब परमेश्वरले दिनुभएको, यो जीवन जो छ मेरो परमेश्वरले दिनुभएको हो। यसैले तपाईँहरू पनि परमेश्वरको नजिक आएर जीवन पाउनुहोस्, आनन्द शान्ति पाउनुहोस् भन्न चाहन्छु सबैलाई। अनि सबैलाई एकदमै मेरो मायाले भरेको जय मसीह भन्न चाहन्छु सबैलाई।
धन्यवाद दिदी। दर्शकवृन्द, तपाईँले यदि दिदीले गर्नुभएको प्रार्थना यदि रिसिभ गर्न चाहनुहुन्छ, यदि ग्रहण गर्न चाहनुहुन्छ भने तपाईँको जीवनमा परमेश्वरले निश्चय नै काम गर्नुहुनेछ। यो वास्तविकता हो र यो विगतमा र भविष्यमा पनि घटनाहरू हुने नै छन्। परमेश्वरले काम निश्चय नै गर्नुहुनेछ, तर उहाँले कहिले पनि तपाईँको इच्छा बिना कहिले पनि काम गर्न चाहनुहुन्न। किन भन्दाखेरि यदि तपाईँको इच्छा बगैर यदि उहाँले काम गर्नुभयो र तपाईँले त्यो उहाँको कामको महिमा चाहिँ अरू कुनै वस्तु वा कुनै मूर्तिसँग साट्नुभयो, दिनुभयो भने त्यो परमेश्वरको लाई असह्य हुन्छ। त्यो चाहिँ परमेश्वरलाई मन नपर्ने कुरा हो। त्यसै कारण उहाँले तपाईँको इच्छा बेगर चाहिँ कहिले पनि काम गर्नुहुन्न र तपाईँले प्रार्थना गर्दाखेरि उहाँको त्यो इच्छालाई ग्रहण गर्नुहुन म हार्दिक अनुरोध गर्दछु। यदि तपाईँ रोगी बिरामी हुनुहुन्छ भने तपाईँले परमेश्वरसँग प्रार्थना गरी माग्नुहोस्, घुँडा टेक्नुहोस् उहाँको अगाडि। उहाँको निको हुनको निम्ति तपाईँलाई कुनै महान व्यक्ति चाहिँदैन, तर परमेश्वर तपाईँ जहाँ हुनुहुन्छ, तपाईँ एक्लै भए तापनि, कोठाभित्र भए तापनि तपाईँ घुँडा टेकेर प्रार्थना गर्नुभयो भने तपाईँको नजिकै उहाँ तपाईँको हृदयमा उहाँ चाहिँ प्रवेश गर्नुहुन्छ र तपाईँको शरीर, मानसिक र आत्मिक रोगहरूबाट चाहिँ तपाईँलाई छुटकारा दिनुहुन्छ। यति भन्दै आजको यो जीवन गवाही तपाईँलाई कस्तो लाग्यो कृपया गरेर कमेन्ट्स गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यदि तपाईँलाई यसले आशिष पुर्याएको छ भने यो भिडियोलाई सेयर पनि गरिदिनु होला, लाइक्स पनि गरिदिनु होला र साथै सल्लाह सुझावहरू छ भने पनि कृपया तपाईँहरूको सल्लाह सुझावको पनि लाइफ न्युज च्यानल आशा गर्दछ।
यति भन्दै आजको भिडियो यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। आगामी भिडियोमा यस्तै जीवन गवाही र विभिन्न व्यक्तित्वहरूलाई लिएर तपाईँहरूको सामु उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मलाई बिदा दिनुहोस्। जय मसीह।